मैले अलिकति केही मात्रामा हेरेँ। अब ती दुईजना व्यक्ति चाहिँ यदि मैले भेटेको हो भनेदेखि सायद मैले इनर्जी चेक गरेर उनीहरूको कनेक्सन सायद राम्रो बनाइदिएँ। विभिन्न कुराहरू अब सँगै अब 2-3 वर्षसम्म सँगै बस्न हुने होइन, अनि अब सँगै नै अब जे पनि हामीले अब कर्म अकर्म जे गर्छौँ त्यो सबै गर्न हुने। तर जब बिहे गर्ने बेला भयो, अब यहाँ विविध कुराहरू आयो क्या। अब जब एक अर्काको बिच सम्बन्ध बिग्रिएपछि के हुन्छ भन्दाखेरि मान्छेलाई आत्महत्याको अवस्थासम्म पुग्नुपर्ने जरुरत भएका अवस्थाहरू पनि छन्। त्यो भइसकेपछि मान्छेले के हुन्छ भन्दा एक किसिमको नराम्रो विचारहरू सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि यही विषयमा
You are watching Latest Nepal.
गोपी पुरुषजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ म्याग्नेटिस्ट गोपी पुरुष अधिकारीलाई। आज हामी उहाँसँग विशेष गरी लक्ष्मी र किशोरको बारेमा कुराकानी गर्छौँ। उहाँलाई किन पनि हामीले छनौट गऱ्यौँ भन्दाखेरि उहाँले धेरैजनाको बिग्रिएको सम्बन्ध बनाइदिनु भएको छ। म्याग्नेटिस्टको हिसाबले उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। र गोपी सर, यहाँले मान्छेको सम्बन्ध बनाउँछु भन्दै हिँड्नुभयो, लक्ष्मी र किशोरको बनाउन सक्नुहुन्छ तपाईँ?
अनि सकिन्छ। अब किन भन्दाखेरि जति पनि बिग्रेको सम्बन्धहरू छन्, अहिले मैले लगभग सयौँजनाको मैले सम्बन्धमा एकदम सुधार ल्याइदिएको छु। जति पनि आफ्नो घरबार पीडित भएर जब एक अर्काको बिच सम्बन्ध बिग्रिएपछि के हुन्छ भन्दाखेरि मान्छेलाई आत्महत्याको अवस्थासम्म पुग्नुपर्ने जरुरत भएका अवस्थाहरू पनि छन्। त्यो भइसकेपछि मान्छेले के हुन्छ भन्दा एक किसिमको नराम्रो विचारहरू सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि यही विषयमा मैले खोज र अनुसन्धान गरिसकेपछि साँच्चै हुँदो रहेछ भन्ने हिसाबले मैले सुरु गरेको केही समय भयो र यो समयभित्र धेरैजनाको सम्बन्धहरू चाहिँ मैले एकदम सुधार गरिदिएको छु। त्यही कारणले गर्दाखेरि बिग्रिएको सम्बन्ध चाहिँ मजासँग बनाउन सकिन्छ।
भनेपछि यत्रो भाइरल भइरहेको छ विषयवस्तु, तपाईँले उहाँहरूको सम्बन्धलाई किन चासो नदिनु भएको त?
हजुर, यस्तो हो, अब विशेष गरी म आफ्नै काममा व्यस्त हुन्छु होइन। त्यो भएको कारणले गर्दा पनि अब काम आफैमा एक किसिमले एकदम प्याक भएको कारणले गर्दाखेरि त्यो विषयहरूमा अब खासै अब यो विषय अलिअलि सुनेका विषयहरू पनि हुन्, तर अब त्यो विषयमा अब खासै खोजी गरेर हिँडेको पनि छैन होइन। यदि अब आएको खण्डमा काम गर्न सकिन्छ।
अब उहाँहरूको कहानी त यहाँले थाहा पाइहाल्नुभयो होला। 3 वर्ष सँगै बस्नुभयो, त्यसपछि विवाह गर्न विभिन्न कुराहरू आए मिडियामा, चाहिँ भिडियोहरू मिडियामा एकदम भाइरल भयो।
हजुर हजुर हजुर
त्यसपछि उहाँहरू बिहा गर्ने सहमति पनि गर्नुभयो मिडियामा नै।
हजुर हजुर
त्यसपछि बेहुली बनेर पुगिन् लक्ष्मी भद्रकाली मन्दिरमा, तर आएनन् किशोर भन्नेवाला भिडियो पनि हेर्नुभयो होला।
हजुर हजुर।
र यसमा चाहिँ तपाईँको विचारमा गल्ती कसको लाग्छ तपाईँलाई?
यस्तो गल्ती कसको भन्दा पनि अब मैले अब समग्र रूपमा अघि मैले मोटामोटी केही भिडियोहरू हेरेँ। त्यो हेर्दाखेरि अब एक आपसमा सँगै 3 वर्षसम्म रिलेसनमा बसेको कुराहरू पनि आएको थियो र जब आइसकेपछि अब यहाँ विविध कुराहरू पनि उठेका रहेछन्, जस्तै अब विविध जातभातदेखि लिएर विभिन्न कुराहरू। अब सँगै अब 2-3 वर्षसम्म सँगै बस्न हुने होइन, अनि अब सँगै नै अब जे पनि हामीले अब कर्म अकर्म जे गर्छौँ त्यो सबै गर्न हुने। तर जब बिहे गर्ने बेला भयो, अब यहाँ विविध कुराहरू आयो क्या। अब त
उहाँ 2 कि 3 पटक भइसक्नु भएको छ, अहिले पनि गर्भमा बच्चा छ उहाँको।
हजुर, यस्तो अब अति नै गरेपछि चाहिँ अनि अब अहिले आएर चाहिँ बिहे गर्दिनँ भन्दाखेरि के हो भन्दाखेरि यो मानव भनेको कपुकल्पित जात मान्छेले बनाइदिएको हो क्या, यो कसैले बनाइदिएको जात हो। त्यो भएको कारणले गर्दाखेरि एक त मानव त मानवै हो नि होइन। त्यो कारणले गर्दाखेरि विविध प्रकारका जातका कुराहरू भए, अब यो धनी यो गरिब विभिन्न कुराहरू आउँछन् नि त। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ आउन उचित हुँदैन जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि जहाँ अब मैले त यो समग्र रूपमा मैले क्लियर मान्छेलाई पनि भेटेको पनि छैन अहिलेसम्म कुनैलाई। एकपल्ट भेटेर उहाँहरूको इनर्जी चेक गर्न पाए त कसको गल्ती भन्ने कुरा अटोमेटिक थाहा हुन्थ्यो होइन। तर समग्र रूपमा अहिले देखेको खण्डमा र अहिले हेरेको खण्डमा जुन व्यक्तिले चाहिरहनु भएको छ त्यो अवस्थामा भन्दा पनि अब जुन केटा पक्षहरूबाट गल्ती भयो, जस्तै किशोरजी भन्नुभयो, उहाँको गल्ती जस्तो मलाई लाग्छ।
उहाँको कसरी चाहिँ उहाँको गल्ती हो त्यो पनि स्पष्ट पारिदिनुहोस्।
यस्तो अब कुनै व्यक्ति कुनै मण्डपमा गएर बिहेको लागि तयारी हुन्छ भने त्यो व्यक्ति त्यो ठाउँमा गएर पुग्दिँदैन भने त त्यो सिधा कुरा गल्ती नै भयो नि त होइन र।
केटी मान्छेले पनि विश्वास गरेर त्यसरी सँगै बस्न मिल्थ्यो त?
त्यो मिल्दैन। किन भन्दाखेरि यो समाजले, किन भन्दा अहिले तपाईँको कलियुग भनेकै यही हो क्या, बुझ्नुहुन्छ नि। कलियुग भन्ने बित्तिकै अब हामी जे मन लाग्यो त्यही गर्छौँ क्या, बुझ्नुहुन्छ नि। हिजो अब हाम्रो पालामा, हाम्रो बाबुबाजेको पालामा पनि तपाईँको कुनै एक दुलाले दुलैलाई हेर्नसम्म पाइँदैन थियो होइन। तर अहिले त तपाईँको सँगै बसेर लिभिङ टुगेदर के के भन्दो रहेछ होइन। यो सँगै बस्नु त एकदम अनुचित कार्य हो होइन। र अब सँगै किन बसिन्छ भन्दाखेरि एक अर्काप्रति विश्वास भएर बसिन्छ क्या। जस्तै मैले कुनै व्यक्तिलाई विश्वास गर्छु अनि कुनै व्यक्तिले मलाई विश्वास गर्छ भने त्यो विश्वासको आधारमा हामी सँगै बसिन्छ होइन। र सँगै बसेर अब एक अर्का बिचै जिन्दगी जिउने चाहना विविध कुराहरू हुन्छ। त्यो हुँदा हुँदै पनि मान्छेले लास्टमा आएर चाहिँ त मन परेन, त नराम्रो होस् भन्नु चाहिँ यो चाहिँ गल्ती नै हो।
यो चाहिँ गलतै भयो होइन।
हजुर हजुर
भनेपछि अब उहाँहरू पहिले पनि सँगै हुँदाखेरि पनि मलाई गुड फिल हुँदैन थियो, अब सँगै भएँ भने पनि सायद राम्रो फिल हुँदैन होला भन्ने खानेकुरा त लक्ष्मीले हामीलाई भेटमा पनि भनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
यसो भनिरहँदा भविष्यमा सम्बन्ध कसरी राम्रो हुन सक्छ?
अब यदि अब दुवै पक्षबाट राम्रो हुँदैन भन्ने सोच आउँछ भने त त्यो सम्बन्धै नबनाउँदा हुन्छ। सम्बन्ध अब जति हुनुभयो जे हुनुभयो भइगयो, तर यदि अब त्यो कुराहरू कतिपय कुराहरू त गुपचुपमा राख्नुपर्ने कुराहरू नै हुन्छ होइन, भाइरल आउनुपर्ने कुराहरू पनि थिएन होला सायद होइन। कतिपय कुराहरू त आफ्नै घर परिवारमा आफ्नै जुन व्यक्ति व्यक्तिमा छ आफूले नै मिलाउन प्रयास गर्ने हो नि त। जब लास्टमा भएन भने विभिन्न बाटोहरू पनि छन्, त्यो बाटोहरू हामीले अपनाउने हो। तर अब 3 वर्षसम्म चाहिँ कुनै व्यक्तिलाई अब सँगै मन परेन, मन परेन किन 3 वर्ष बस्यो त, किन 4 वर्ष बस्यो त? मन पर्नु पर्ने थियो नि त होइन, त्यो मन परेरै त बसेको होला नि त, मलाई त्यस्तो लाग्छ। त्यो भएको कारणले गर्दा पनि त्यो व्यक्तिमा अहिले आएर त्यस्तो कुरा गर्न चाहिँ अनुचितै हो जस्तो लाग्छ।
यस्ता केस तपाईँलाई कतिको आएका छन् अहिलेसम्म?
एकदमै धेरै आएको छन्, जति पनि सम्बन्ध बिग्रेको केसहरू त तपाईँको
होइन, विवाह नगरी पनि यसरी बिग्रेका सम्बन्धहरू।
आएको छ, धेरै आएको छ तपाईँको। किन भन्दाखेरि यस्तो केसहरू लगभग लगभग मेरो अब धेरैभन्दा धेरै मैले हेर्दैको छु। अब विवाह गरेको पछि श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध त आएको नै छ, र अब यो बिहा गर्नुभन्दा अगाडि बिग्रेको सम्बन्धहरू पनि मैले धेरै आएको छ, जसमा म दुई पक्षको कुराहरू हेर्छु। अब जस्तै केटा पक्ष हो कि केटी पक्ष हो, उसको अब हाम्रो चाहिँ जुन हाम्रो माया प्रेमको चक्र हुन्छ, त्यो चक्र जब डिएक्टिभ भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेलाई माया प्रेम घट्छ। अब 3 वर्ष अगाडि त्यही चक्र एक्टिभेसन थियो होइन, त्यसपछि माया प्रेम बढ्यो, पछि त्यो चक्र चाहिँ डिएक्टिभ भएर बस्दै हुन्छ। त्यो भएर बसिसकेपछि के हुन्छ, माया प्रेम घट्दै घट्दै जान्छ, घट्दै घट्दै गइसकेपछि त्यही व्यक्ति मन नपर्दिन थाल्छ क्या, बुझ्नुहुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि यस्तो केसहरू धेरै आएको छ र धेरैको मैले सल्भ पनि गरेँ।
यो चक्रकै कारणले हुन्छ त, जस्तै हामीलाई कुनै चिज खानेकुरा चाहिँ एउटा खाँदा जति मनपर्छ दोस्रो तेस्रो खाएपछि मन पर्न छोड्छ।
हजुर हजुर।
यसरी यतातिर जाने हो भने कस्तो हुन्छ?
यस्तो हो, अब त्यो खानेकुराहरू भनेको त अब हामीले खाँदै जाँदाखेरि अब त्यो चिज मन पर्न छोड्छ, अगाएको चिजहरू हो, त्यो एक मनले एक कुरा मनले नै अगाउँछ र दोस्रो कुरा मैले रिसर्च गरे अनुसार हाम्रो चक्रको कारणले नै हो जति पनि सम्बन्ध।
अगाएपछि सम्बन्ध पनि कतै त्यस्तै त हुँदैन गोपीजी?
जस्तै यदि मैले अहिले धेरै केसहरू गरेँ, यदि त्यस्तो हो भने मैले त्यो कुनै व्यक्तिको चक्र एक्टिभेसन गर्ने भने फेरि त्यही व्यक्तिसँग राम्रो सम्बन्ध भएको हुन्छ क्या पछिल्लो समयदेखि, त्यही व्यक्तिसँग एकदम माया प्रेम पहिला जस्तो थियो त्यस्तै माया प्रेम भयो भन्ने खबरहरू म सुन्छु क्या।
ए
त्यो भएको कारणले गर्दा यो सबै चक्रकै खेल भनेर म भन्छु।
भनेपछि दुईजनाको सम्बन्ध बिग्रिनु पनि चक्रकै खेल हो।
चक्रकै समस्या।
चक्रै बिग्रेर कसको चक्र बिग्रियो होला गोपीजी?
हजुर हजुर। त्यो दुईजनामा त अब मैले एकपल्ट भेट्नै पर्छ होइन, एकपल्ट नभेटी त हुँदैन होइन। अब सम्भवतः जुन व्यक्तिले नचाहिरहेको अवस्था छ त्यो व्यक्तिको चक्रमा अलिकति प्रब्लम आएको हुन सक्ने सम्भावना छ।
भनेपछि किशोर खतिवडाको चक्रमै समस्या छ।
लगभग लगभग त्यस्तै देखिएको छ।
उहाँका फिल्महरू हेर्नु भएको छ तपाईँले?
छैन, मैले अहिलेसम्म हेरेको छैन, मैले हेरेँ छैन छैन छैन।
किशोर खतिवडाको फिल्म एउटा पनि हेर्नु भएको छैन तपाईँले। किशोर खतिवडालाई अहिले यति बेला मिडियाबाट सल्लाह सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
यस्तो हो, अब मैले एकजनालाई मात्र सल्लाह सुझाव दिन्न, दुईजनालाई सल्लाह सुझाव दिन्छु। दिँदाखेरि अब दुवै पक्षबाट राम्रो होस् होइन, सकेसम्म मिलेर बस्नु पर्यो। किन भन्दाखेरि पहिला चाहिँ सँगै मिलेर बस्न हुने, अहिले आएर विविध कुराहरू निकालेर मलाई यो व्यक्ति मन परेन, त्यो व्यक्ति मन नपर्नुको कारण के हो भन्दाखेरि कुनै अर्को व्यक्तिलाई चाहने पनि हो क्या, बुझ्नुहुन्छ नि। जस्तै मलाई त्यही व्यक्ति त्यही चिज मन परिरहेछ भने, जस्तै म मोबाइल खेलाइरहेको हुन्छु, मलाई अहिले सामसुङ मोबाइल मन मोबाइल चलाइरहेको छु र अहिले फेरि एकछिनमा मलाई आइफोन भन्ने मोबाइल अहिले चलेको ब्रान्डेड त्यो मोबाइल मैले प्राप्त गरेँ भने मलाई फेरि त्यही सामसुङ मोबाइल मन पर्न छोड्छ क्या। त्यो भएको कारणले गर्दाखेरि कुनै व्यक्तिले त्यही व्यक्तिसँग रहेर चाहेर बसुन्जेल उसलाई मन पर्यो र कुनै व्यक्तिले मन पराएन भने अर्को व्यक्तिलाई चाहेको हो कि भन्ने मेरो अनुभव छ।
उहाँसँग हुँदा हुँदै अरूसँग पनि सम्बन्धमा बस्नु भएछ, फोनहरू मेसेजहरू।
हजुर हजुर हजुर, त्यही हो त्यही हो। कुनै व्यक्तिसँग सम्बन्धै रहिरहेपछि अर्को व्यक्तिलाई जब चाहन थाल्छ नि, त्यो व्यक्तिले उसँग कनेक्सनै टुटाइदिन्छ, बुझ्नुहुन्छ नि। त्यो त्यो
त्यस्तो हुन्छ है। लक्ष्मीलाई के सल्लाह सुझाव दिनुहुन्छ?
अब लक्ष्मीजीलाई अब मैले के सल्लाह दिने, अब उहाँले अब जानेरै बुझेरै अब सुरुमा माया प्रेम गर्नुभएको थियो होला होइन, अब अहिले आएर विभिन्न कि विविध कारणहरूले छुट्यो होला। अब सक्नुहुन्छ भने अझै पनि मिलेर बस्नुहोस् भनेर म भन्न चाहन्छु।
उनी त पीडामा छिन्, रोइ कराई गरेको भिडियो पनि देख्नुभयो होला, बेहुली बनेर मन्दिरमा गइन्।
हजुर हजुर हजुर। अब यदि मैले अलिकति केही मात्रामा हेरेँ, अब ती दुईजना व्यक्ति चाहिँ यदि मैले भेटेको हो भनेदेखि सायद मैले इनर्जी चेक गरेर उनीहरूको कनेक्सन सायद राम्रो बनाइदिन्थेँ।
जस्तो लाग्छ। हजुर।
दुईजनालाई भेट्नुभयो भने तपाईँ सम्बन्ध बनाइन्छ, नम्बर खोज्न सक्नुहुन्थ्यो नि त त्यस्तो भिडियो हेरेर।
मैले लक्ष्मीजीलाई मैले एकपल्ट अघि भर्खरै तपाईँसँग हुँदाखेरि मैले हजुरसँग मागेँ, मसँग त थिएन, त्यहाँ ट्राई गर्दाखेरि फोन उठेन। यसको विषयमा म विविध कुराहरू मैले रिसर्च गर्न खोजिरहेको छु, चाहिरहेको छु।
किन यस्तो भयो भनेर तपाईँ चाहिँ रिसर्च गर्ने तयारीमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब यो के जातकै कारणले गर्दाखेरि मान्छेमा के त्यो चक्रको लेभल कम हुने, बढी हुने अथवा विभेद, यो विभेद किन हुन्छ जातीय विभेद भन्नेहरू भन्छन्।
होइन, यस्तो
जातीय अनुसार पनि मान्छे जन्मिँदाखेरि एउटा संस्कार लिएर आएको हुन्छ भन्छन्, के हो खास यो?
हजुर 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 हजुर। यो जात भनेको त मान्छेले बनाइदिएको हो, बुझ्नुहुन्छ नि। अब हिजो भनेको आजभन्दा तपाईँको 200-300 वर्ष अगाडि के थियो त जात भन्ने के हो, कसलाई थाहा थियो त? त्यो पछि आफै कपुकल्पित मान्छेहरूले रचेर कुनै अब राजाको पालामा हुन्छ कि जुनसुकै पालामा हुन्छ, यदि जातै हुने थियो भने त अमेरिकामा हुनु पर्थ्यो नि त, अरू कन्ट्रीहरूमा हुनु पर्थ्यो त।
तर अमेरिकामा पनि त काला गोरा बीच त विभेद छ नि।
त्यो कालो र गोरा बिच विभेद छ, तर जाति विभेद छैन नि त्यहाँ। अरू कन्ट्रीमा हुनु पर्थ्यो नि त भन्दाखेरि विभेद भनेको त्यो मान्छेले बनाइदिएको हो। अब त्यसो भए त अरू कन्ट्रीमा पनि त विविध प्रकारका जातहरू हुनु पर्थ्यो नि त, किन यहाँ नेपालमा मात्र भयो, किन इन्डियामा मात्र भयो भन्दाखेरि यो बनाइदिएको चिज हो क्या, रचिएको चिज हो भन्दाखेरि रच्न त जे पनि मिल्यो नि त, होइन र? रच्न जे पनि मिल्यो भनेको कारणले गर्दाखेरि यो जात हेर्ने होइन, त्यो मान्छे कस्तो छ, उसको व्यवहार कस्तो छ, उसले गर्ने व्यवहार कस्तो छ भन्ने कुरा हो। अब जातकै हिसाबमा कुरा गर्नुपर्दा त विविध कुराहरू त आउँछन् होइन, तर उसले गर्ने व्यवहार, उसले गर्ने कर्म, उसले कस्तो कर्म गरिरहेको छ, उसले राम्रो कर्म गरेको छ कि कुनै मान्छे फटा छ, कुनै मान्छेले नराम्रो कर्म गरिरहेको छ, उसलाई के भन्ने त, कुन जात भन्ने भन्दाखेरि हामीले कर्म हेर्छौँ क्या। जुन व्यक्तिले राम्रो कर्म गर्छ त्यही नै सही जात हो क्या, बुझ्नुहुन्छ नि। बेस्ट म चाहिँ त्यो भन्न चाहन्छु।
त्यो तपाईँ चाहिँ त्यो भन्नुहुन्छ होइन?
हजुर
र अब विवाह नगरिकन पछिल्लो समय काठमाडौँमा है धेरै लामो समयदेखि यो भइरहेको रहेछ, सँगै बस्नुलाई तपाईँ के भन्नुहुन्छ?
हजुर
लिभिङ टुगेदर भन्दा रहेछ, यो प्रचलन बढ्दो छ, कतिले एक्सेप्ट गरेका छन् होइन?
हजुर हजुर। त्यस्तो भन्दा रहेछ। हजुर हजुर हजुर
यो लिभिङ टुगेदरमा बसेर एकअर्कालाई चिनिन्छ, यो एकदम राम्रो हो भन्नेहरू पनि छन्, यो हुँदै हुँदैन, यो एकदम पाप हो भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ म्याग्नेटिस्ट गोपी पुरुष चाहिँ?
यस्तो अब लिभिङ टुगेदरमा बसिसकेपछि एकअर्कालाई चिनिन्छ, ठिक कुरा हो, नचिन्ने होइन, होइन चिनिन्छ। तर अहिले जति पनि के भइरहेछ भन्दाखेरि अहिले जति पनि बिग्रेको सम्बन्ध छ नि, मसँग आएको सम्बन्ध पनि म्याक्सिमम् लिभिङ टुगेदरमा बसेका व्यक्तिहरूकै आइरहेछ। उनीहरूले त मलाई धेरै कुराहरू खोल्छन् होइन, केटी मान्छे आउँछन् धेरै जसो, केटा आउँदैनन्।
केटा आउँछन् कि केटी? केटा आउँदैनन्।
केटाको सम्बन्ध दुई चारजनाको मात्रै हेरेको छु बिग्रेको सम्बन्ध केटीसँग भन्दा केटीहरू आउँछन्, म यसरी बसेको थिएँ लिभिङ टुगेदरमा भन्ने कुराहरू आउँछ। त्यस्तो हो भने अहिले जति पनि माघी विवाह भएको छ, अहिले संसारमा टिकेको नेपालकै हिसाबमा कुरा गर्दा पनि माघी विवाह हिजो मेरो बुवा मम्मी भयो, मेरो बाबुबाजे भयो, उहाँहरूको माघी विवाह हुन्थ्यो क्या।
तर त्यो बेला समय अर्कै थियो नि त गोपीजी।
समय त कसरी चेन्ज भयो, समय त मान्छेले चेन्ज, मान्छेको बढेको समय त त्यही छ, तर मान्छेको व्यवहार चेन्ज भएको हो नि त होइन, व्यवहार चाहिँ चेन्ज भएको होइन भन्दाखेरि यहाँ अब तपाईँको टेक्नोलोजी बढ्यो, विविध कुराहरू बढ्यो होइन, त्यो भएको कारणले गर्दा व्यवहार चेन्ज भएको हो।
अहिले त्यो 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 ऊ त चेन्ज भयो, व्यवहार चेन्ज भयो। हजुर।
तर यदि हिजो बुवा मम्मीले हाम्रो बुवा मम्मीले भेट हुँदैन थियो, देखभेट हुँदैन थियो, उहाँहरू मागेर चाहिँ विवाह गर्दाखेरि रेस्पेक्ट बढ्थ्यो क्या। जस्तै श्रीमानलाई के हुन्थ्यो, श्रीमतीले धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो क्या जब अब नयाँ आएको छ, र त्यो रेस्पेक्ट अहिले पनि छ क्या, मेरो बुवा मम्मीमा अहिले पनि छ त्यो रेस्पेक्ट। तर जब मान्छे सँगै बस्छ नि त्यो रेस्पेक्ट घट्छ, बुझ्नुहुन्छ नि। मलाई मेरो जस्तै उदाहरणको लागि मैले बिहे गरेको छु भने मेरो श्रीमतीले मैले लभ म्यारेज गरेको छु भने त्यहाँ तपाईँको भाषा जाँदैन क्या, तिमी तँको भाषा जान्छ क्या। त्यो रेस्पेक्ट घट्दै घट्दै गइसकेपछि मान्छेको मनमा एक किसिमको नराम्रो विचारहरू उत्पन्न हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई यो लिभिङ टुगेदर चाहिँ मेरो हिसाबमा चाहिँ अलिकति नराम्रै हो कि भन्छु।
यसले कसलाई बेफाइदा गर्छ, केटा मान्छेलाई केटी मान्छेलाई?
दुवै पक्षलाई बेफाइदा गर्छ, बुझ्नुहुन्छ नि, दुवै पक्षलाई बेफाइदा
लिभिङ टुगेदर र लिभिङ टुगेदरमा बसेर कतिका सम्बन्ध राम्रा पनि त छन् नि होइन?
होलान्। तपाईँको 100मा 2-5 जनाको होलान् होइन, सबैको त हुँदैन, म्याक्सिमम् हुँदैन, त्यस्तो छ।
सबैको हुँदैन। उनीहरूलाई तपाईँले कसरी चाहिँ सम्बन्ध बनाइदिनु भएको छ बिग्रिएको लिभिङ टुगेदर पछि?
हजुर धेरै आएको छन् तपाईँको यो बिग्रेको सम्बन्ध त तपाईँको विशेष गरी तपाईँको लभ म्यारेज, मेरो लभ म्यारेज भएको र मेरो सम्बन्ध अहिले श्रीमानले माया गर्न छोड्यो भन्ने सम्बन्धहरू धेरै नै आएको छन् क्या। मैले अहिलेसम्म लिएको, मैले मेरो माघी विवाह भएको सम्बन्ध त तपाईँको मैले अहिलेसम्म हेरेको केसमा चाहिँ जम्मा 2-3 जनाको मात्रै हेरेको छु, बुझ्नुहुन्छ नि। अरू सबै नै तपाईँको लभ म्यारेज भएको थियो, तर अहिले मसँग छुट्यो भन्ने कुरा आएको छ भन्दाखेरि त्यो त तपाईँको के हुन्छ भन्दाखेरि विशेष त्यो पनि हो नि, तपाईँको रेस्पेक्ट नै घटिरहेको हुन्छ, रेस्पेक्ट घटिरहेको हुन्छ।
रेस्पेक्टकै कमी हो त?
त्यो भएको कारणले गर्दाखेरि अब जुनसुकै पक्षले नि त आफ्नो आफूलाई रेस्पेक्ट त चाहन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि, त्यो घटेको कारणले गर्दाखेरि मान्छे अरूतर्फ आकर्षित हुने विविध कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि यस्तै नै छ।
यस्तै नै छ होइन?
हजुर
समग्रमा यो भिडियो भाइरल भइरहेको छ लक्ष्मी र किशोरको, यहाँले पनि अवश्य पनि हेरिरहनु भयो।
हजुर हजुर
समाजमा यस्तो घटना फेरि फेरि पनि नदोहोरियोस्, हामी पनि यही नै चाहन्छौँ।
हजुर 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 हजुर
अन्तिममा आदरणीय दर्शकवृन्दलाई के भन्नुहुन्छ, यदि कसैको सम्बन्ध बिग्रिएको छ भने त गोपी पुरुषलाई अवश्य पनि सम्झिनु होला होइन, बनाउँछु भनेर सम्बन्ध बनाउनका लागि यही विषयमा अध्ययन गरिरहनु भएको छ, सम्बन्ध बनाइदिइरहनु भएको छ।
हजुर हजुर। विशेष गरी मेरो अध्ययन नै यो विषयमा हो। म लगभग 8-10 वर्षदेखि नै मेरो यो खोज नै हो, किन मान्छेको सम्बन्ध बिग्रिन्छ, के कारणले मान्छेको सम्बन्ध बिग्रिन्छ भन्ने विषयमा म खोज अनुसन्धान गर्दै नै आइरहेको छु र अहिले पनि खोज्ने क्रम त जारी नै छ। र पछिल्लो समयमा यही विषयमा पनि म आफ्नै पनि तरिकाले कामहरू सुरुवात गरेको छु है। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म सम्बन्ध राम्रो बनाउने प्रयास गर्नुहोस्। यदि प्रयास गर्दा गर्दै पनि भएन भने एकपल्ट सम्झनुहोस् भन्छु।